अब 4 महिना 6 महिनामा चेन्ज भइहाल्छ। बजेट आएको थियो, दुईचोटि बजेट परिसकेको एउटा प्रोजेक्ट पनि देखियो, तर सरकार चेन्ज हुन्छ, बजेट कार्यान्वयन गर्ने बेलामा अर्कैतिर लगिहाल्छ भन्ने कुराहरू सुनियो। हामीले एउटा स्थिर र एउटा चाहिँ नि राज्यलाई चाहिँ हाम्रो राष्ट्रलाई विकासको लागि चाहिँ एउटा स्थिर सरकारको खोजीमा छौँ हामी, सबै जनता त्यही छ। किनभने अब प्रत्यक्ष रूपमा चाहिँ निर्वाचित भइहाल्यो भने चाहिँ र त्यो व्यवस्थापनहरूको चाहिँ हामीले मिलाउन सक्यौँ भने के छ त भन्दाखेरि चाहिँ अब हाम्रो देशमा चाहिँ के छ त भन्दाखेरि स्थिर सरकार हुन्छ र स्थिर सरकारले पञ्चवर्षीय योजना ल्याएर धेरै विकासहरू कामहरू गर्न सक्छ। त्यो कुरा हामी सबैजनालाई थाहा छ। तर अहिले के छ त भन्दाखेरि दलीय व्यवस्थामा तपाईँको चाहिँ नि संसदीय व्यवस्था छ। त्यो संसदले जसलाई भोट गर्यो, जता भोट लाउन पुग्यो त्यतैतिर के छ त भन्दाखेरि त्यो संसदहरू चाहिँ भेडा बाख्रा जस्तो किनबेच हुने, सिधै भन्नुपर्छ। त्यो अवस्थाको अन्त्यको लागि भनेर हामीहरू यसरी निरन्तर हामी मङ्गलबारलाई जनमातबार भन्दै हामी यसरी उभिरहेका छौँ। र अर्को कुरो के छ भने हाम्रो यो माग सँगसँगै हामीले अर्को थप पनि एउटा माग राखेका छौँ। यो 84मा, अब आउने 84मा चाहिँ देश विदेशमा हुनुहुने तमाम हाम्रो दाजुभाइ दिदीबहिनीहरूले अनलाइनबाट अथवा कसरी हुन्छ त्यो भोट लाउने अधिकार चाहिँ ल्याउनु पर्यो, होइन दिदी? किनभने उहाँहरूको नोट चाहिँ खनखनी चल्छ, उहाँहरूले चलाएको रेमिटेन्स देश चल्ने, अनि उहाँहरूको भोट चाहिँ हामीले नचल्ने भन्नु त्यो त एकदमै दुर्भाग्य कुरा हो नि त। त्यस कारणले गर्दाखेरि कुन चाहिँ परिस्थिति के गर्नुपर्छ त्यो राज्यले, तर उहाँहरूलाई यो राष्ट्र निर्माणको लागि उहाँहरूको तपाईँको चाहिँ नि मतको कदर गर्नुपर्छ भन्ने हाम्रो माग पनि हो। र यो माग मैले विशेष गरेर यो तपाईँको चाहिँ नि 2 वर्षदेखि निरन्तर राखिरहेको छु, विभिन्न कार्यक्रमहरू पनि गरिरहेको छु कि विदेशमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मत अधिकार पाउनुपर्छ 84मा चाहिँ भन्ने हो। र विदेशमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई कसरी हुन्छ 84मा यदि त्यस्तो व्यवस्थापन गरेन यो त भ्रष्ट दलाल सरकारले भनेदेखि पनि हजुरहरू चाहिँ कसरी हुन्छ, बरु चाडबाडमा एकचोटि नआएर हुन्छ कि नयाँ सालमा एकचोटि नआएर हुन्छ कि के गरेर हुन्छ, चुनावको बेलामा चाहिँ आउनु पर्यो, हाम्रो माग यही छ नि त। र यही माग लिएर चाहिँ हामी उपस्थित भएको छौँ। हाम्रो यहाँ मिना सिंह दिदी हुनुहुन्छ, हाम्रो प्रसाद सर हुनुहुन्छ, होइन? यो कुराहरूलाई हामीले सबैले बुझेका छौँ। तमाम दाजुभाइ दिदीबहिनी आज हामी थोरै छौँ होला, तर जनताको मत त सबैजनाले यही छ नि त। आज तपाईँले यो बुझ्नु पऱ्यो कि जनताको मर्म भावना र आवश्यक के हो त्यो कुरा चाहिँ कानुन हो। खासमा चाहिँ आज हामीले जनताको भावना मर्म के छ त्यो कुरालाई नबुझिकन कानुन कानुन भनेर मात्रै पनि हुँदैन। त्यस कारणले गर्दाखेरि कानुन त परिवर्तन हुँदै आउँछ। हिजोको समयमा राणा शासनको कानुन थियो, त्यो कानुन त परिवर्तन गर्न लागि चाहिँ नि हाम्रो चाहिँ नि अग्रजहरूले त्यसलाई उल्लङ्घन गरे, देख्दा त उल्लङ्घन गरे जस्तो देख्ला नि त। त्यस कारणले कहिलेकाहीँ हामीले पनि यस्तो त्यस्तो देखिन्छ, तर त्यो जनताको भावना र जनताको आवश्यकलाई हेरेर हामीले त्यो गर्नुपर्ने अवस्था आउँदाखेरि हामी कहिलेकाहीँ जेल नेल खान पनि पर्ने सक्छ, त्यसलाई हामीले प्रभाव लिएका छैनौँ। र अर्को कुरो के छ भने अब चाहिँ 84मा चाहिँ पक्का प्रत्यक्ष निर्वाचित जनता, किनभने एउटा दुईटा सांसदलाई किन्न सक्छ तर सबै जनतालाई किन्न सक्दैन कि। त्यस कारणले गर्दा त्यो हिसाबले चाहिँ अब आउने चुनावमा चाहिँ त्यो व्यवस्थापन गर्नुपर्छ। अहिले म भन्न चाहन्छु, अहिले 2/3 के अरे सरकार भनेर उनीहरूले भनेको छ नि त, 2/3 बहुमतको सरकारले साँच्चै नै जनताको भावनाले बुझ्छ भने लु प्रत्यक्ष निर्वाचितको अवधारणा ल्याएर आओस्, होइन र? त्यो अवधारणा ल्याओस्, यो हाम्रो माग हो। र हाम्रो नाना के अरे हाम्रो दिदीले पनि केही भन्नुहुन्छ हाम्रो यहाँनिर यो विषयमा त नानाले केही विचार राख्नु।
होइन, म चाहिँ सेवारो सबैजनालाई गुड मर्निङ। म चाहिँ यो पढेर सुनाउँछु। रत्नबहादुर संस्कृति सभा माग, यसको कार्यकारी प्रमुख जनताद्वारा प्रत्यक्ष चुनिने जनताले सोझै चुन्न सक्ने व्यवस्था गर भनेर चाहिँ यहाँ भनेको छ होइन।
के गर्छौ?
यही भने मैले समीर भाइले सबै डिटेल्समा भनिसक्नु भएको छ। मैले आज भन्ने भनेको चाहिँ आज सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साझ आज चाहिँ ऐतिहासिक रूपमा सम्पन्न हुँदैछ। हामी त्यतातिर जानलाई हतार भइसकेको छ, पसिनै पसिना छौँ। अनि त्यसैले त्यहाँ कार्यक्रममा चाहिँ सबैजनाले सहभागिता जनाइदिनु होला, आइदिनु होला भन्न चाहन्छु। त्यति मात्रै भन्न चाहन्छु।